आदरणीय कविवर ताेयानाथ सुवेदीज्यूले रचना गर्नुभएको शिखरिणी छन्दको कविता वाचन गर्न लाग्दैछु। कविताको शीर्षक छ म यस्तो बन्न सकूँ। सदा नेपाली भई भुवनभरमा बाँच्न म सकूँ, सदा हाँस्ने खेल्ने अभिनय गरी नाच्न म सकूँ। कतै बाँझो देख्दा हतपत गई खन्न म सकूँ, धुलो पार्दै माटो बिउ बिजनले भर्न म सकूँ। सबै बाली नाली मलजल गरी गोड्न म सकूँ, खडेरीमा पानी जमिन बिचमा भर्न म सकूँ। लगाएका बाली हर बखत नै हेर्न म सकूँ, पकाएका बाली पनि समयमा राख्न म सकूँ। जहाँ भोका होलान् खुरु खुरु भुँडी भर्न म सकूँ, बिना लत्ता नङ्गा जन यदि भए वस्त्रमा बनु। सदा न्यानो पार्दै तन कुशलले ढाक्न म सकूँ, सबै नेपालीको मन र मुटुमा घुस्न म सकूँ। म नेता भइहाले रसिक मनको सेवक बनु, सबै नेपालीको हृदय धमनी भित्रमा बगौँ। समस्या के के छन् घर घर पसी बुझ्न म सकूँ, खनी खोस्री गर्ने कृषक पनि भई कर्म म गरौँ। कतै ठेक्का पट्टा जब यदि लिए स्वच्छ म बनु, लिएका जे जे हुन् खुरु खुरु सबै काम म सकूँ। खनेका बाटो या जति सडक हुन् राम्ररी खनु, खुबै राम्रा पक्की चिजबिज सदा हाल्न म सकूँ। सदा राम्रो मान्छे गुणनिधि हुँदै बस्न म सकूँ, कसैले आगरिँदा वचन सबती बुझ्न म सकूँ। ममा कालो मैलो यदि हुन गए खार्न म सकूँ, सफा पार्दै भित्री अवगुणहरू हर्न म सकूँ। ममा कालो मैलो यदि हुन गए खार्न म सकूँ, सफा पार्दै भित्री अवगुणहरू हर्न म सकूँ।